दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म ट्यु क्रिकेट ग्राउन्डको ताजा अपडेट दिनको लागि यहाँ उपस्थित भएको छु, तर मेरो मन त्यति खुसी भने छैन आज, किनभने जेएनजीको आन्दोलनमा जुन तरिकाले सरकारी पक्षबाट दमन भयो त्यो निकै नै भर्त्सना योग्य बनेको छ। आज नेपालका जुन होनहार 15 देखि 20 युवाहरूले ज्यान गुमाउन परेको छ, सरकारको तर्फबाट चाहिँ गोलीको वर्षा भएको छ। यो निकै नै निन्दनीय घटना हो दर्शकवृन्द। जुन युवाहरूले चाहिँ सामाजिक सञ्जाल बन्दको विरोध साथसाथै नेपालका नेताहरूको चाहिँ सन्तानले जुन रूपमा चाहिँ उपलब्धि हासिल गरेका छन्, जुन रूपमा चाहिँ पद र प्रतिष्ठाको चाहिँ एउटा आडमा बसेर नेताका छोराछोरीहरूले जुन तरिकाले चाहिँ रजगज गरेका छन्, त्यसको विरुद्धमा चाहिँ जुन जेएनजीले आन्दोलन सुरुवात गरेको थियो त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ जुन तरिकाले दमन गर्यो, यो सरकारको चाहिँ घोर भर्त्सना गर्न चाहन्छौँ हामी। यो जुन यही भिडियो मार्फत, यही जुन ट्यु क्रिकेट ग्राउन्डको जुन भिडियो मैले बनाइरहेको छु यस मार्फत नै म घोर भर्त्सना गर्न चाहन्छु। यो जुन गर्नु नहुने काम थियो नेपाल सरकारले गरिरहेको छ। जुन तरिकाले फेसबुक, युट्युब लगायत सामाजिक सञ्जाल बन्द गरे हो, बन्द गर्नुपर्छ, नियमन गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर प्रक्रियागत रूपमा दर्तामा आउन सक्छन् उनीहरू, आइसकेपछि चल्छ, त्यो हामीले विरोध गर्न चाहँदैनौँ त्यो विषयमा। तर जुन तरिकाले आज जुन जेएनजीको आन्दोलन भइरहँदाखेरि चाहिँ जुन तरिकाले चाहिँ नेपाल सरकारले दमन गरेर चाहिँ नेपालका होनहार युवा, जुन हाम्रा युवा ऊर्जाशील युवाहरूले चाहिँ जुन तरिकाले मारेको छ, हत्या गरेको छ, जुनसुकै बहाना बनाउँदा पनि नेपाल सरकारले यसबाट उन्मुक्ति पाउँदैन। यसको हामी सबै तर्फबाट तपाईँ हामी सबै मिलेर चाहिँ विरोध गरौँ। यो निरङ्कुश सत्ता भन्न चाहन्छु म। अहिलेको जुन तरिकाको सत्ता चलिरहेको छ यसलाई म निरङ्कुश सत्ता भन्न चाहन्छु। यो सत्ताले गरेको यो जुन लाचारीपन, यो भ्रष्टाचार र कुरीतिको जुन व्यतिथि बढाएको छ नेपाल सरकारले, अहिलेको सरकार मात्र होइन यसअघिका सरकारसम्मको म कुरा गरिरहेको छु, यसलाई चाहिँ हामी सबैले विरोध र प्रतिकार गर्नैपर्छ। यो नेपाली युवाहरूको जुन तरिकाले मृत्यु भएको छ, यो मृत्यु नभइकन एउटा हत्या हो, नेपाल सरकारले गरेको हत्या हो। यो हत्याको विरुद्धमा चाहिँ कुन रूपमा झुर बनाउनुपर्छ, कुन रूपमा चाहिँ अघि बढ्नुपर्छ, आन्दोलनको चाहिँ जुन स्वरूपलाई कुन तरिकाले अघि बढाउनुपर्छ, त्यो अब सबै युवा जमात एक भएर एकगट्ठा भएर गर्नुपर्ने अवस्था आएको छ। हाम्रा जुन युवाहरूले, ऊर्जाशील युवाहरूले जुन तरिकाले चाहिँ ज्यान गुमाउनु भयो, उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र म यो सरकारको कामप्रति मुर्दाबाद भनेर यहीँबाट विरोध गर्न चाहन्छु। र यतिखेर म ट्यु क्रिकेट ग्राउन्डमा आएको छु यहाँलाई ताजा अपडेट दिनको लागि। मन भारी हुँदा हुँदै पनि मैले यहाँको ताजा अपडेट यहाँलाई दिइरहेको छु। फ्लोर लाइटको आज औपचारिक रूपमा चाहिँ जुन कर्मकाण्ड, धार्मिक कर्मकाण्ड पूजाआजा गरेर चाहिँ थालनी गरिएको छ, सुरुवात गरेको छ, त्यसतर्फ म यहाँलाई लिएर जाँदैछु। यो चाहिँ जुन छैटौँ नम्बरको फ्लोर लाइटतर्फ जाने बाटो हो र यो बेरिकेड यो तरिकाले लगाइएको दृश्य यहाँलाई मैले देखाइरहेको छु। मेन गेटबाट भित्र छिर्दाखेरि चाहिँ जुन बिचमा बाटो रहेको छ, उतापट्टि पक्की बाटो रहेको छ किर्तिपुर जाने, र यतापट्टि चाहिँ यो जुन छैटौँ नम्बरको फ्लोर लाइट र प्याराफिट जुन 60,000 स्क्वायर फिटको प्याराफिटमा जानको लागि चाहिँ यहाँ जुन बाटो बनाइएको छ। र यहाँ आज छैटौँ नम्बरको पोलमा चाहिँ यो जुन पोललाई चाहिँ उठाउनको लागि जुन ठुलो मेसिन खुल्ला गरियो भने यहाँ पोल कुन तरिकाले चाहिँ उठाउने, कुन तरिकाले चाहिँ ब्यालेन्सिङमा राख्न सकिन्छ, कुन तरिकाले चाहिँ पोललाई चाहिँ सहज तरिकाले उठाउन सकिन्छ भनेर चाहिँ यहाँ आज औपचारिक रूपमा चाहिँ काम सुरु भइसकेको छ। दर्शकवृन्द, यहाँले देखिरहनु भएको दृश्य यतिखेर म यो जुन छैटौँ नम्बरको फ्लोर लाइटको पोल र यहाँ सँगै रहेको हाम्रो जुन मेसिन, निकै नै विशाल मेसिन जुन फ्लोर लाइटको पोल उठाउनको लागि ल्याइएको हो, त्यतातर्फ मैले यहाँलाई लिएर जाँदैछु। दर्शकवृन्द, यतिखेर यहाँले देख्न सक्नुहुनेछ यो जुन क्रेन, विशाल क्रेन जुन फ्लोर लाइटको पोल उठाउनको लागि लिएर आइएको हो, यो पोलको एक पार्ट मात्रै खोल्दाखेरि पनि यो यति ठुलो, यति विशाल लम्बाइमा देखिएको छ भने यसको सम्पूर्ण पार्ट खुल्दाखेरि यो जुन पोल उठाउनको लागि चाहिँ यसको पुरा पार्ट खुल्नुपर्ने हुन्छ। यो जुन फ्लोर लाइटको पोल उठाउनको लागि यो पार्ट पुरा खोल्दाखेरि यसको दृश्य कस्तो होला, यसको साइज कस्तो देखिएला दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुनेछ। यो अहिले क्रेन जुन ट्यु क्रिकेट ग्राउन्डमा जुन छवटा फ्लोर लाइट रहेको छ, त्यो छवटै फ्लोर लाइटको लागि उठाउनको लागि चाहिँ ल्याइएको विशाल क्रेन हो यो। त्यो क्रेनको चाहिँ अहिले मैले केही भाग यो जुन अघिल्लो पार्ट मात्रै उठेको दृश्य यहाँलाई देखाइरहेको छु।
निकै नै महत्त्वपूर्ण काम हुन गइरहेको छ ट्यु क्रिकेट मैदानमा। यो फ्लोर लाइटतर्फ पनि प्याराफिटको काम पूर्ण रूपमा सकिँदै गर्दाखेरि फ्लोर लाइटको काम पनि अब बिस्तारै बिस्तारै सकिने तर्खरमै रहेको छ। यो जुन हामी फ्लोर लाइटको पोल जडान अन्तिम चरणमा पुग्दाखेरि उठाउने काम पनि अब सुरुवात हुने अवस्थामा गइसकेको दृश्य मैले यहाँलाई देखाइरहेको छु अहिले यतिखेरको समयमा। यसको चाहिँ चार खुट्टा मैले भनेको थिएँ, यहाँले हेर्न सक्नुहुनेछ। यो तरिकाले चाहिँ यसको खुट्टा जुन चारवटा टेको यसको रहने गर्छ, यो टेको चाहिँ यो तरिकाले यहाँले देख्न सक्नुहुन्छ। एक यो भयो, अर्को यतापट्टि जुन छेउपट्टि भयो भने दुईवटा चाहिँ पल्लोपट्टि रहेको छ। यो तरिकाले चाहिँ यसको चारवटा टेको लगाएर चाहिँ यसलाई चाहिँ उठाइनेछ। यसको चाहिँ केही पार्ट मात्रै उठाउँदाखेरिको दृश्य यस्तो हो भने यसको सम्पूर्ण पार्ट उठाइसकेपछि यसको दृश्य निकै नै विशाल बन्नेछ। र ट्यु क्रिकेट मैदानमा 6वटा फ्लोर लाइट जडान हुँदैछ र यही 3 असोजसम्म चाहिँ 3वटा फ्लोर लाइट चाहिँ जडान गरिसक्ने जानकारी हामीले पाएका छौँ भने असोज 3 मा चाहिँ उद्घाटन गर्ने भन्ने हल्ला पनि आइरहेको छ। यो औपचारिक रूपमा आइसकेको छैन, औपचारिक रूपमा केही दिनमा आउनेछ भने यहाँ निकै नै हामी अपेक्षा गर्न सक्छौँ एनपिएल सिजन 2 को खेलमा चाहिँ फ्लोर लाइटको अन्डरमा मजासँग हामीले एकदमै इन्जोय गरेर हेर्न सक्नेछौँ। र यो 60,000 स्क्वायर फिटको प्यारापिट सँगसँगै माथिपट्टि जुन चौथो नम्बर र पाँचौँ नम्बरको फ्लोर लाइटको पोल जुन जडान भइसकेको अवस्थामा रहेको छ त्यो दृश्य मैले यहाँलाई यतिखेर देखाइरहेको छु भने यतापट्टि पाँचौँ नम्बरको पोल यहाँले हेर्न सक्नुहुनेछ। यो जुन चौथो नम्बरको फ्लोर लाइटको पोल हो भने यो पाँचौँ नम्बरको फ्लोर लाइटको पोल हो जुन जडान भएर अब उठाउनको लागि तयारी अवस्थामा राखिएको छ भने प्याराफिटमा चाहिँ 100% जुन कुर्सी फिटिङका कामहरू सम्पन्न भइसकेको दृश्य मैले यहाँलाई देखाइसकेको छु यस अघि पनि भने अहिले पनि मैले यहाँ देखाइरहेको छु दृश्य यही नै प्याराफिटको जुन 100% काम सम्पन्न भइसकेर ह्यान्डओभरको तयारीमा रहेको छ भने फिनिसिङका केही मात्र कामहरू बाँकी रहेका छन्। यहाँले चाहिँ यो क्रेन देख्नुभएको छ, निकै नै विशाल क्रेन जुन देख्नुभएको छ यो क्रेन चाहिँ यो हाईमास्ट पोल, यहाँ पोल देख्नु सक्नुहुनेछ। यहाँ यो छैटौँ नम्बरको फ्लोर लाइटको पोलमा को आडमा बसेर मैले यहाँलाई भिडियो दृश्य देखाइरहेको छु भने माथिल्लोपट्टि बेरिकेडका पार्टहरू पनि देखाइरहेको छु यहाँहरूलाई। र यो जुन सामान जुन टप मास्ट जुन पोल रहनेछ त्यसमा चाहिँ जुन फ्रेमिङ गर्नुपर्ने हुन्छ त्यो फ्रेमिङको लागि सपोर्टिङ टुल्स हो यो मैले दृश्य देखाइरहेको छु यहाँ भने। यतिखेर यहाँ यो जुन यो छैटौँ नम्बरको पोलको आडमा चाहिँ यो जुन जमिनको भागलाई लेबलिङ गर्ने काम भइरहेको छ, जुन क्रेनको चाहिँ चारवटा खुट्टा रहनेछ। क्रेनको खुट्टा मैले यहाँलाई देखाइरहेको छु, यो एउटा खुट्टा भयो, यस्तै खुट्टा चाहिँ चारवटा रहनेछ। अगाडिको पार्टमा दुईवटा, पछाडिको पार्टमा दुईवटा खुट्टा, चारवटा खुट्टा रहनेछ। खुट्टा मतलब यो जुन क्रेनलाई अडाउने आड दिने चाहिँ एउटा लेबलिङ हो। यो लेबलिङ त्यसको लागि चाहिँ अहिले लेबलिङ गरिने काम भइरहेको छ। यो दृश्य यहाँलाई मैले नजिकैबाट देखाइरहेको छु यतिखेरको समयमा यहाँले हेर्न सक्नुहुनेछ। यहाँ निकै नै प्रोग्रेसिभ काम भइरहेको छ। जुन प्याराफिटको काम सकिँदै गर्दाखेरि फ्लोर लाइटको कामले पनि निकै नै तीव्रता पाएको छ भने यो असारको जुन असोजको 3 गतेभित्र 3वटा पोलमा चाहिँ फ्लोर लाइट जडान गरिसक्ने कमिटमेन्ट यो कम्पनीले पनि दिइसक्नु भएको छ भने हिजो अनुगमनमा आउँदाखेरि सहरी विकास मन्त्री प्रकाश मान सिंहले पनि त्यो कुरा बताइसक्नु भएको छ। आज विशेष रूपमा चाहिँ यो जुन फ्लोर लाइटको पोल जडानको लागि उठाउनको लागि जुन क्रेन ल्याइएको थियो, विधिवत रूपमा यो क्रेनलाई चाहिँ यहाँ जुन ओपन गरिएको छ, यो जुन उठाउने काम चाहिँ आज पोल उठाउने काम भएको छैन भने विधिवत रूपमा जुन पूजाआजा गरे, धर्मकाण्ड पुरा गरेर यहाँ चाहिँ अब सुरुवात जुन यसको चाहिँ सुरुवात जुन यो तौलहरू कुन तरिकाले ब्यालेन्स गर्ने, कुन तरिकाले चाहिँ यो मिलाएर चाहिँ उठाउने भन्ने जुन एउटा क्यालकुलेसनको लागि चाहिँ आज यो जुन विशाल क्रेन छ त्यसले ओपन गरिएको थियो। र अब पोल उठाउने काम चाहिँ 2-3 दिन पछि मात्र सुरु हुने जानकारी हामीले पाएका छौँ। आज सुरुवात गरिए तापनि विविध कुराहरूले चाहिँ यसलाई प्रभाव पार्दछ। विविध कुराहरूमा चाहिँ ध्यान दिएर निकै नै जोखिमपूर्ण काम हो यो जुन पोल उठाउने काम, निकै नै जोखिमपूर्ण, निकै नै अप्ठ्यारो काम हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब केही व्यवस्थापनको कुराहरू, केही अब यो जुन पोललाई चाहिँ तलबाट चाहिँ एउटा टाँड, एउटा चाहिँ आड दिएर बिस्तारै बिस्तारै उठाउनु पर्ने हुन्छ, एकैसाथ उठाउन सक्ने अवस्थाहरू हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो तरिकाले उठाउनको लागि चाहिँ आज क्यालकुलेट गरिएको थियो। आज केही पूजाआजाका धार्मिक कर्मकाण्डका जुन कुरा गरेर चाहिँ आज एक हिसाबले चाहिँ सुरुवात गरिएको छ। र अब यहाँ यो जुन पोल उठ्ने काम विधिवत रूपमा चाहिँ भोलि पर्सिबाट चाहिँ सुरु हुनेछ। दर्शकवृन्द, यो कुरा मैले यहाँलाई यो जानकारी दिइरहेको छु यतिखेरको समयमा र म त्यो क्रिकेट ग्राउन्डमा रहेको छु यतिखेरको समयमा। यो जुन पोल जुन छैटौँ नम्बरको जुन फ्लोर लाइटको फाउन्डेसन र पोलसँगै यो जुन विशाल क्रेनलाई राखिएको छ भने सपोर्टिङ क्रेनलाई पनि यहीँ राखिएको दृश्य मैले यतिखेरको समयमा यहाँलाई देखाइरहेको छु। र साथसाथै ब्याकग्राउन्डमा यहाँले देखिरहनु भएको छ जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट, जहाँ कुर्सी फिटिङका सम्पूर्ण कामहरू पुरा भइसकेका छन् भने अन्य जुन संरचनागत प्रक्रियाहरूका कुराहरू पनि यहाँले देख्नुभएको छ। यो निकै नै विशाल क्रेन हो जसको क्षमता चाहिँ 110 टनको रहेको छ दर्शकबिन, जसको जुन आफ्नै मूल्य भने जुन आफ्नै तौल भने 49,900 केजी रहेको छ। यो भनेको निकै नै विशाल हो भने यसको चाहिँ एग्रिगेट जुन यहाँले देख्न सक्नुहुनेछ जुन क्रेनको चाहिँ जुन समग्रमा तौल भनेको 50 टन रहेको छ। यहाँले देख्न सक्नुहुनेछ यो दृश्य मैले यतिखेर यहाँलाई त्यो क्रिकेट मैदानबाट देखाइरहेको जुन छु। जुन फ्लोर लाइटको कुरा गरिरहँदाखेरि फ्लोर लाइट आइसकेका छैनन् त्यो क्रिकेट ग्राउन्डमा। फ्लोर लाइट पनि अब आउने क्रममा रहेको छ दर्शकबिन। उताबाट फ्रेमिङ र फ्लोर लाइटका बाँकी पार्टहरू हिँडिसकेको भन्ने जानकारी हामीले पाएका छौँ भने जुन असोजको 3 गतेसम्म हिजो जुन सहरी विकास मन्त्री आएर चाहिँ प्रकाशमान सिंहले आएर पनि यहाँ त्यही कुरा जानकारी गराइसक्नु भएको थियो। 3 गतेभित्र चाहिँ 3वटा फ्लोर लाइट जडान गर्ने भनेर चाहिँ जानकारी गराउनु भएको छ। जुन प्लानिङ चाहिँ यो जुन जिम्मा लिनुभएको फ्लोर लाइट जिम्मा लिनुभएको कम्पनीकै योजना अनुसार भएको हो भन्न सक्छौँ हामी। उहाँहरूले नै जानकारी दिनु भएर नै उहाँहरूले नै हामी 3वटा चाहिँ जडान गर्न सक्छौँ 3 गतेभित्र भनेर चाहिँ भनिसकेपछि सहरी विकास मन्त्रीले चाहिँ त्यसलाई चाहिँ एउटा औपचारिकता दिँदै उहाँले चाहिँ 3 गतेभित्र चाहिँ यसरी चाहिँ ठडिनेछ, यसरी बल्नेछ बत्ती भनेर चाहिँ जानकारी दिइसक्नु भएको छ। यहाँले देख्न सक्नुहुन्छ यतिखेरको समयमा यहाँ अझै पनि यो जुन बाटो जुन यो जुन क्रेन रहने ठाउँलाई चाहिँ सम्याउने काम भइरहेको देख्न सक्नुहुनेछ। यहाँ यो जुन त्यति सजिलो छैन यो जुन पोल उठाउनको लागि, जुन पोल चाहिँ 55 मिटर लामो रहेको छ, यो पोल उठाउन निकै कठिन रहेको छ। त्यसले गर्दाखेरि अझै पनि यहाँ जमिनको भागलाई चाहिँ जुन लेभलिङ गर्ने काम, टाइट गराउने काम भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यतिखेरको समयमा यहाँले हेर्न सक्नुहुनेछ। सँगै मैले यहाँलाई 60,000 स्क्वायर फिटको प्याराफिटको केही भागहरू देखाइरहेको छु भने यो जुन चौथो पाँचौँ नम्बरको फ्लोर लाइटका संरचनाहरू पनि मैले यहाँलाई यतिखेर देखाइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ जुन चाहिँ पोल जडान भएर अब ठडिन मात्रै बाँकी रहेको अवस्था रहेको छ भने जुन प्याराफिट 60,000 स्क्वायर फिटको प्याराफिट जति पनि भाग रहेको थियो त्यो सम्पूर्ण भाग चाहिँ अहिले कुर्सी फिटिङले चम्किसकेको अवस्था रहेको छ। यहाँले देख्न सक्नुहुनेछ। जुन दृश्य यहाँहरूले देखिरहनु भएको छ यहाँ चाहिँ यो जुन क्रेन, विशाल क्रेनलाई यहाँ ल्याएर राखिएको दृश्य यहाँले देखिरहनु भएको क्रेनको दृश्य देख्नु भएको छ भने यहाँ जुन अहिले काम गरिरहेको जुन मेसिनले काम गरिरहेको छ यो चाहिँ बाटोको र जुन क्रेनलाई राख्नको लागि चाहिँ जमिनलाई लेभलिङ गर्ने काम स्टिल भइरहेको छ। किनभने यो निकै नै हेभी वेटको क्रेन भएको हुनाले गर्दाखेरि सहज रूपमा चाहिँ अड्न सक्दैन। यो दायाँ बायाँ कोल्टिहाल्यो भनेदेखि ठुलो दुर्घटना निम्तन सक्छ। यो निकै नै लामो पोल उठाउनु पर्ने हुन्छ। 55 मिटर लामो भनेको लगभग 16देखि 18 फिट जुन तलाको घर बराबरको चाहिँ जुन लम्बाइ हो, यो यति लामो क्रेन, यति ठुलो जुन पोललाई उठाउनको लागि चाहिँ निकै कठिनाइ हुनेछ। त्यसले गर्दाखेरि चाहिँ यो क्रेनको तौल पनि त्यही अनुसारको भएको हुनाले गर्दाखेरि जमिनको भागलाई चाहिँ लेभलिङ गर्ने काम स्टिल भइरहेको दृश्य यहाँलाई देखाइरहेको छु। यो चाहिँ जुन क्रेनको चाहिँ चारवटा जुन साइडमा चाहिँ खुट्टा जुन टेको दिइनेछ र त्यसलाई चाहिँ लेभलिङ गर्नको लागि अन्य मेटेरियलहरू राखिनेछ, त्यसले चाहिँ नहल्लियोस् भन्नको लागि चाहिँ यतिखेरको समयमा यहाँ काम भइरहेको दृश्य यहाँले देख्न सक्नुहुनेछ। साथमा मैले यहाँलाई 60,000 स्क्वायर फिटको प्याराफिटको भागहरू पनि देखाइरहेको छु। म अहिले 6 नम्बरको फ्लड लाइटको फाउन्डेसनको अगाडि बसेर यहाँलाई यो दृश्य कैद गराइरहँदाखेरि एउटा खुसी पनि भयो छाइरहेको छ मनमा, किनभने असोजको 3 गतेभित्र 3वटा पोलमा चाहिँ फ्लड लाइट जडान गरिने भन्ने जानकारी हामीले पाइसकेका छौँ। त्यसको लागि आवश्यक कति पर्छ, एउटा पोललाई 70वटा बल्ब गरेर 210वटा फ्लड लाइटको बल्ब चाहिँ जुन असोजको 3 गतेभित्र जडान भइसक्नेछ त्यो क्रिकेट मैदानमा, जुन सहरी विकास मन्त्रीले हिजोको अनुगमनको क्रममा पनि बताइसक्नु भएको छ भने यो जुन कामदारदाता कम्पनीले नै उहाँहरूलाई यो समयसम्म चाहिँ हामी यति गर्न सक्छौँ भनेर जानकारी दिनु भएर नै उहाँले त्यो कुरा हामी सामु भन्नुभएको हो, मिडिया सामु भन्नुभएको हो। त्यो हिसाबले गर्दाखेरि हामी असोजको 3 गते जुन उद्घाटनका कुराहरू छन् त्यति बेलासम्म चाहिँ यहाँ फ्लड लाइट केही मात्रामा बल्नेछन् भन्ने अपेक्षा गरेर बसौँ। यो मैले देखाइरहेको अहिले यो फ्लड लाइटको पोल जडान भएको पोल जुन रहेको छ यो 5औं नम्बरको फ्लड लाइटको पोल हो। यो पोल पनि जडान भइसकेको छ भने उठाउन बाँकी रहेको छ यो पोलको लागि। सम्भवतः यो जुन चौथो, पाँचौँ र छैटौँ नम्बरको पोल नै पहिला उठाइनेछ दर्शक। पहिला चाहिँ यो जुन छैटौँ नम्बरको पोल उठाइनेछ, त्यसपछि अन्य पोलहरू उठ्ने काम हुनेछ। यहाँ त्यसकै लागि चाहिँ काम प्रक्रियागत रूपमा अघि बढिरहेको छ। अब लगभग 2 दिन पछाडि चाहिँ यो पोल ठडाउने काम सुरु हुनेछ भन्ने जानकारी चाहिँ हामीले पाएका छौँ। यसको लागि प्रक्रियागत कुराहरू चाहिँ आज जुन औपचारिक रूपमा उद्घाटनका कामहरू चाहिँ भइसकेका छन्।
सँगसँगै दर्शक पनि यो जुन बाहिरी बेरिगेटका कुराहरू मैले यहाँलाई बताइरहेको थिएँ, यो बाहिरी बेरिगेट त्यो क्रिकेट मैदानलाई यही तरिकाले नै जति पनि यो जुन त्यो क्रिकेट ग्राउन्डको कम्पाउन्ड रहेको छ, यो कम्पाउन्डलाई चाहिँ यही तरिकाले जस्ताको बेरिगेटले अस्थायी रूपमा चाहिँ अहिले कभर गरिनेछ भने दोस्रो र तेस्रो फेजको टेन्डर आह्वान जुन एनपिएल सिजन 2 को खेल पछाडि सुरु हुनेछ, त्यस समयमा चाहिँ त्यो काम सँगसँगै यहाँ चाहिँ पक्की वाल लगाएर चाहिँ यो ट्यु क्रिकेट मैदानको बेरिगेट गरिनेछ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो जुन कर्नर, यो लास्टको कर्नर मैले जुन देखाइरहेको छु, यो कर्नरबाट चाहिँ जुन बेरिगेट गरिँदै यो कर्नरबाट बेरिगेट गरिँदै यो बाटो चाहिँ अहिले यो जुन पहिलो नम्बरको जुन मेन गेट, त्यो क्रिकेट मैदानको मेन गेट छ, त्यो गेटसम्मको भागमा चाहिँ यो तरिकाले बेरिगेट गरिसकेको अवस्था रहेको छ भने त्योभन्दा पछाडिका भागहरूमा पनि सुरुवात गरिसकिएको छ र अहिले तत्कालको लागि चाहिँ अस्थायी रूपमा यो बेरिगेट गरिएको हो भने एनपिएल सिजन 2 को खेल पछाडि जुन टेन्डर आह्वान गरिनेछ दोस्रो चरणको, त्यो समयमा चाहिँ त्यो क्रिकेट मैदानमा वालसहितको पक्की जुन बेरिगेटका कामहरू हुनेछन्, जहाँबाट चाहिँ अवैध रूपमा चाहिँ कोही पनि प्रवेश गर्न पाउने छैन। यो अहिले निरन्तर काम भइरहेको छ त्यो क्रिकेट मैदानमा। यो छैटौँ नम्बरको फ्लड लाइटको फाउन्डेसन र पोलको आडैमा मैले यो यहाँलाई देखाइरहेको, जुम गरेर देखाइरहेको दृश्य चाहिँ जुन क्रेन हो, विशाल क्रेन जसलाई चाहिँ आज ओपन गरिएको थियो दिउँसोको समयमा। यहाँ चाहिँ जुन औपचारिक रूपमा उद्घाटन गरिएको थियो पोलको कामलाई भने पोल खडाउने काम भने एक दुई दिन पछाडि मात्र सुरु हुनेछ। आज चाहिँ ब्यालेन्सिङका कामदेखि लिएर यहाँ कुन तरिकाले काम अघि बढाउन सकिन्छ, कुन तरिकाले पोल उठाउन सकिन्छ भन्ने जुन क्यालकुलेसनको लागि चाहिँ आज यहाँ त्यति काम भएको थियो भने यतिखेरको समयमा यहाँ लेभलिङका कामहरू अझै पनि बाटो बनाउने कामहरू निरन्तर रूपमा अघि बढिरहेको दृश्य मैले यहाँलाई यतिखेरको समयमा देखाइरहेको छु। दर्शक पनि यतिखेर मैले सर्भर रुमको साइडमा लिएर गइरहेको छु। यो जुन 23,000 स्क्वायर फिटमा जाने बाटो हो, यो बाटोलाई चाहिँ अहिले यहाँ ग्राभेलिङ गरेर चाहिँ यो अवस्थामा समाइएको अवस्था रहेको छ, चिल्लो बनाएको अवस्था रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ अब 2 नम्बर 3 नम्बर फ्लड लाइटको पोलहरूको काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो बाटोलाई अहिले व्यवस्थित गरिएको छ भने यो जुन सर्भर रुममा यतिखेर काम भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो जुन सर्भर रुममा चाहिँ अहिले जुन माथि ट्रस हालेर यतापट्टि कभर पनि गरिएको अवस्था रहेको छ, यहाँले देख्न सक्नुहुनेछ भने यहाँ जानको लागि पनि बाटो त्यही तरिकाले निकालिएको छ। पछाडिपट्टिको भागमा चाहिँ जुन ट्रस हालिएको छैन, किनभने यो पछाडिपट्टिको भागमा चाहिँ जेनेरेटर रहनेछ, त्यसले गर्दाखेरि पछाडिपट्टिको भागमा चाहिँ जेनेरेटर राखिसकेपछि मात्र त्यहाँ चाहिँ ट्रस हालिनेछ भने यतापट्टि अर्को भागमा जुन अगाडिको भागमा चाहिँ अहिले ट्रसको काम सम्पन्न भइसकेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। त्यो क्रिकेट ग्राउन्डमा आइसकेपछि यति दृश्य त यहाँलाई देखाउने अपडेट त दिनैपर्छ के कस्तो काम भइरहेको छ भनेर, त्यही दृश्य मैले यहाँलाई यतिखेर देखाइरहेको भने यतापट्टि बाटोको अवस्था यहाँले देखिसक्नु भएको छ भने यतापट्टि यो जुन प्यानल, जुन डिबी प्यानल, ड्राइभर प्यानल र मेन प्यानलको लागि बनेको डिबी प्यानल जुन फाउन्डेसन लगायतका संरचनाहरू सम्पन्न भइसकेको दृश्य पनि मैले यहाँलाई यतिखेर देखाइरहेको छु। साथसाथै यो जुन मैले प्याराफिटमै गएर देखाइनँ मैले यहाँलाई, किनभने त्यो प्याराफिटका समाचारहरू त मैले बारम्बार बनाइरहेको छु र आज चाहिँ मैले बाहिरबाट चाहिँ प्याराफिटका केही भागहरू र यो जुन स्कार्फहरू, पुराना चेयरहरूको पार्ट पनि मैले देखाइरहेको छु यतिखेरको समयमा। यो पनि सरसफाइ गरिनेछ भने यहाँ काम अब लगभग प्याराफिटको सम्पन्न भइसक्यो भने फ्लड लाइटको काम पनि क्रमशः सम्पन्न हुने अवस्थामा रहेको छ र यो दृश्य निकै नै सुन्दर बनिसकेको छ त्यो क्रिकेट मैदानमा। अब फ्लड लाइट पनि जडान गर्ने जुन कुरा आइसकेको छ, जडान जुन 3 गते असोज 3 गतेसम्म चाहिँ 3वटा फ्लड लाइट जडान गर्ने र त्यति बेला चाहिँ उद्घाटन गर्ने भन्ने जानकारी पनि आइसकेको छ। त्यो हिसाबले गर्दाखेरि अब काम निकै जुर्मुराएर अघि बढ्नेछ। र यो दृश्य 1 नम्बरको फ्लोर लाइटको पोलको दृश्य हो, जुन पोल चाहिँ जडान भइसकेको छ र अब उठाउने क्रममा मात्रै रहेको छ। यहाँले दृश्य देख्न सक्नुहुनेछ। यो 1 नम्बरको फ्लोर लाइटको पोल हो भने यहाँ छरिएका जुन यो जुन गिटीका आइटमहरू छन्, यो चाहिँ यो 23,000 स्क्वायर फिटमा जाने बाटो, जुन अहिले मैले यो बाटो देखाएँ यहाँलाई, यो बाटो चाहिँ 23,000 स्क्वायर फिटमा जाने बाटोको इन्ट्रान्स हो। यो पार्टबाट माथिल्लो भागमा चाहिँ अझै ग्राभेल गर्न बाँकी रहेको छ, त्यसको लागि चाहिँ यो जुन ग्राभेलका आइटमहरू यहाँ ल्याएर राखिएको छ। र दर्शक पनि आजको लागि म भिडियो त्यति लामो बनाउन चाहन्न, यहाँ यति नै अन्त्य गर्न चाहन्छु। यहाँलाई ताजा अपडेट दिनको लागि मात्रै अहिले बेलुकीको समयमा म मन भारी बनाएर नेपालमा जुन तरिकाको घटना घटेको छ, आज जेएनजीको जुन आन्दोलनमा चाहिँ जुन तरिकाले दमन भएको छ त्यसको विरुद्धमा चाहिँ मैले पनि एकबद्धता जनाएको छु। म त्यहाँ पनि पुगेको थिएँ र त्यहाँको दृश्यमा चाहिँ म धेरै समय बसिनँ, एकछिन बसेर यहाँ यता आएको छु भने यहाँको पनि ताजा अपडेट यहाँलाई दिइरहेको छु। यहाँलाई के कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेका विषयवस्तुहरू जस्तो लागेको छ त्यस्तै हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला र डिभाइन नेपाल युट्युब च्यानलबाट प्रसारित भएका विषयवस्तुहरूलाई लाइक, सेयर अनि कमेन्ट गरेर हामीलाई सपोर्ट गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई साथ र सपोर्ट गर्नुहोला।